nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल असोज 16 गते बुधबारदेखि 19 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। रणभूमिमा चुनाव शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, दशैंको मारकाट सकिए लगतै चुनावी मैदानमा अर्को चरणको हिंसा आरम्भ हुने देखिएको छ। नेकपा माओवादीले निर्वाचनमा आफ्नो सहभागिताका लागि राख्दै आएको 5 बुँदे अडान 1 बुँदेमा झार्दा समेत पनि सुनवाई नगरी पेलेर अघि बढ्ने दल र सरकारको नीतिका कारण यस प्रकारको परिस्थिति सिर्जना हुन लागेको हो। नेकपा माओवादीलाई चुनावी प्रक्रियामा सामेल गराउने र नगराउने दुवै मानसिकता बीच चुनावी तयारी सुरु गरेका राजनीतिक दलहरू चुनावको तयारी अन्तिम चरणमा पुग्दै गर्दा जसरी भए पनि चुनावमा जाने पक्षमा छन् भने सरकार जसरी भए पनि चुनाव गराउने पक्षमा सबै राजनीतिक दलहरूलाई समेटेर संविधान सभाको निर्वाचनमा जानुपर्ने मान्यता राख्दै आएका दलहरू पनि अहिले माओवादी र अन्य दल बाहेक नै चुनावमा जान सकिने अड्कल काट्दै तयारीमा जुटेका छन्। निर्वाचन मङ्सिरमै हुन्छ कि हुँदैनको दोधारमै सुरु गरिएको दलहरूको तयारी उम्मेद्वार चयनको अन्तिम चरणमा छ। सुरुमा नेकपा माओवादीलाई जसरी पनि चुनावमा ल्याउनुपर्छ भनेर लागि परेका दलहरू अहिले अन्तर्राष्ट्रिय समुदायको दबावका कारण चुपचाप तयारीमा जुटेका छन्। नेकपा माओवादीले भने चुनावको तयारी र चुनाव सार्ने पहल एकै पटक अघि बढाएको छ। सोही पत्रिकाले झा र यादवको द्वन्द्व पेलाई खाने प्रचण्ड, छोरालाई राजदूत बनाउन प्रचण्डसँग बिन्ती, पूर्व राजाको रहस्यपूर्ण मौनता र ठोस प्रतिबद्धता नआए मिति सर्दैन भनी कांग्रेस नेता नारायण खड्काको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कता रहेछ त त्यो अन्त कमरेड शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, खासमा हामीलाई चुनावमा आउन नदिने र वार्ता भाँड्नेहरू त तपाईहरू नै हो नि। आफ्नो मुख्यालय बुद्धनगर आइपुगेका एकीकृत माओवादी अध्यक्ष प्रचण्डसँग झोकिँदै माओवादी अध्यक्ष किरणले आक्रोश पोखे। बाबुराम भट्टराईका साथ लिएर आएका प्रचण्डसँग लामो समय दोहोरो भेटघाट नभएका पार्टी महासचिव रामबहादुर थापा, सीपी गजुरे लगायतलाई दायाँ बायाँ राखेर वैद्यले भने कांग्रेस एमाले बरु हामीलाई चुनावमा ल्याउनुपर्छ भनेर लाग्ने, तपाईहरू चाहिँ लखेट्न खोज्ने, भारतले हामीलाई कुनै पनि हालतमा चुनावमा आउन दिनु हुँदैन भनेर तपाईहरूलाई जिम्मा दिएको हो कि होइन? जवाफमा मुसुमुसु हाँस्दै प्रचण्डले तपाईहरूलाई वनको बाघले भन्दा धेरै मनको बाघले खाएछ को शैलीमा भनेका छन्। कहाँ बाहिरको कुरा हो, तपाईहरू चुनावमा आउनुहुन्छ भनेर कसैले पत्याएकै छैनन्। हामीलाई दोष दिएर दुई माओवादी बीच दूरी बढाउन मात्रै प्रचार गरिएको हो। कहिले अजय सुमार्गी निवास त कहिले बानेश्वर फोरल्यान्डमा एकल्ल हुलसहित बाक्लो भेटघाट गरिरहेका दुई माओवादी नेताबीच नारायण काजीको विषयलाई लिएर पनि रमाइलो हुने गरेको रहेछ। वैद्य माओवादीका नेताले तपाईहरूभन्दा नारायण काजी चर्को राष्ट्रवादी बन्ने दिन पनि आयो भन्दै प्रचण्डहरूलाई व्यङ्ग्य गरेछन्। वैद्यका नेताहरूले नारायण काजी एकता गरेर माओवादीमा आएपछि आफूहरू कमजोर भएको र उनीहरू नआएको भए पार्टीमा क्रान्तिकारीहरू बहुमत हुने, अहिले पनि उनी भारतको इसारामा नौटंकी गरिरहेको टिप्पणी गरेका थिए। सोही पत्रिकाले काण्ड ठूलो कारवाहीमा चाहिँ सानो दुलो, हिरो हिरोइनलाई पो हैरानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 33 दलीय मोर्चाबाट 10 दिने आम हडताल शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, अन्तत देश मुठभेडमा जाने निश्चित भएको छ। चुनावी सरकारले सेना परिचालन गरेर भए पनि संविधान सभाको चुनाव मङ्सिर 4मै गराउने अठोट लिएपछि नेपाली सेना पनि सशक्त सुदृढ गर्ने अभियानमा लागेको छ। यसै क्रममा नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणा भारत भ्रमणमा निस्किएका छन्। भारतले नेपाली सेनालाई जस्तोसुकै सैन्य सामग्री वा अन्य सबै किसिमका सहयोग उपलब्ध गराउने वचन दिएको छ। चुनाव अगावै नेपाली सेनाले भारतबाट हतियार भित्र्याउने समझदारी भएको छ। सरकारको यस्तो तयारीमा नेकपा माओवादी नेतृत्वको 33 दलीय राजनीतिक मोर्चाले घोषित मङ्सिर 4 गतेको निर्वाचनलाई प्रभावित पार्ने गरी 10 दिने आम हडतालको घोषणा गरेको छ। माओवादी केन्द्रीय कार्यालय बुद्धनगरमा गत बिहिबार पत्रकार सम्मेलन गरी मोर्चाले आम हडताल सहित सशक्त विरोधका कार्यक्रम घोषणा गरेको छ। दोस्रो संविधान सभाको निर्वाचनलाई असफल तुल्याउनका निम्ति आगामी कार्तिक 25 गतेदेखि मङ्सिर 5 गतेसम्मका लागि आम हडतालको घोषणा गरिएको मोर्चाले जनाएको छ। नेकपा माओवादीको केन्द्रीय कार्यालय बुद्धनगरमा बसेको 33 दलीय मोर्चाको बैठकपछि आयोजित पत्रकार सम्मेलन मार्फत असोज 13 गतेदेखि मङ्सिर 5 गतेसम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको थियो। सोही पत्रिकाले नयाँ भारतीय राजदूत फरक भूमिकामा खुमबहादुरबाट नेताहरूलाई खबरदारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसको टिकट बिक्री सुजाताद्वारा भण्डाफोर शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, नेपाली कांग्रेसले संविधान सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वारहरूको टिकट वितरणमा व्यापक धाँधलीको आरोपसहित आफ्नो निवास मण्डिकाटारमा पत्रकारहरूलाई जानकारी गराउनु भएको छ। नेताहरूले गुट उपगुट सिर्जना गरी नजिकका व्यक्ति र बढी रकम दिनेहरूलाई पनि चुनावको टिकट दिँदा भोलिका दिनमा पार्टी कमजोर बन्ने उहाँको तर्क छ। उम्मेद्वारहरूको छनौट गर्न गठित संसदीय बोर्डमा रहेकी सुजाताले आसेपासेलाई टिकट दिने निर्णय भएपछि आफूले त्यसका विरोधमा उभिएको बताउनुभयो। पार्टीभित्र बढ्दो गुटबन्दी र टिकट वितरणमा भएको धाँधलीलाई इमान्दार कार्यकर्ताहरूले खुलेर विरोध गर्न थालेका छन्। सोही पत्रिकाले चीनले के खोजेको छ, सैनिक घेरामा संविधान सभा निर्वाचन, जनतामा भएर त्रास कायमै र खानेपानीको महसुल 80% वृद्धि, उपभोक्ता आक्रोशित हुँदै विरोध गर्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अधुरो निर्वाचनको बढ्दो चटारो शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, अन्ततः मंसिर 4 गतेको संविधान सभाका लागि अर्को निर्वाचन गर्न दलीय र गैरदलीय उम्मेद्वारहरूको हिजो असोज 17 गते बिहिबार सबै जिल्लास्थित सम्बद्ध निर्वाचन कार्यालयहरूमा आफ्नो उम्मेदवारी मनोनयन गराएका छन्। नेपाली राजनीतिको एउटा बलियो शक्तिलाई बाहिर राखेर गर्न लागि निर्वाचनमा मनोनयन गराउन विभिन्न राजनीतिक दलका प्रत्यक्षतर्फ उम्मेद्वार बन्नेहरू निकै तामझामका साथ निर्वाचन कार्यालय पुगे। जनताले मत खसालेर तिनको भाग्य र भविष्यको फैसला गर्ने दिन आउला भलै 46-47 दिन आउन बाँकी रहेको होस्, झाँकी र हुलमुल देख्दा भने निर्वाचन जितेको र्यालीभन्दा बढी गर्न खोजेको भान पनि पर्दथ्यो। जे होस्, निर्वाचनको उम्मेदवारीसँगै राजधानीमा बसेर जनतालाई दासझैँ व्यवहार गर्नेहरू पनि केही दिनका लागि भए पनि अब जनताको घर आँगनमा पुग्ने भएका छन्। फेरि एकपटक आफूलाई जनताको असली नोकर रहेको प्रमाणित गराउन ठूलो प्रयास गरिनेछ। कतिले त जनताको वास्तविक उद्धारक भन्न पनि बेर नलगाउलान्। 6 वर्ष अघि 2 वर्षमा संविधान बनाउने कसम खाँदै काठमाडौँ छिरेका नेता अहिले फेरि पुरानै मुद्दाका लागि भोट माग्न फर्किएका छन्। अघिल्लो पटक संविधान दिन नसकेकोमा जनता समक्ष आत्मालोचना नगरेका बरु एक अर्कामै दोषको भारी थोपर्न उद्धत रहेका तिनै बासी अनुहारले अहिले पनि सबैजसो दलका तर्फबाट निर्वाचनका लागि लगाम पक्रेका छन्। सोही पत्रिकाले यस्तो निर्वाचनले निकास र संविधान दिँदैन भनी माओवादी अध्यक्ष मोहन वैद्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.